अगाडि बढाउनु अथवा सम्बन्धित ठाउँमा पुर्याउन सक्नुहुन्न भने तपाईँ त्यो पार्टीमा बसेर आफ्नो मगर हुँ भन्ने एउटा आफ्नो तपाईँको पहिचान झल्काउन सक्नुहुन्न। त्यसैले म अब मगर समुदायलाई यसबाट यहीँबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँलाई कुनै पार्टीले नेतृत्वमा बोलाउँछ, नेतृत्व दिन अथवा कुनै नेतृत्व दिनको लागि बोलाउँछ भने तपाईँ जानुहोस्, जानुपर्छ भन्छु म यहाँबाट। किनकि अन्य जातिहरू एउटा पार्टी छोडेर अर्को पार्टीमा जाँदा उहाँले राम्रो राम्रो पदमा, राम्रो उच्च पदमा जान मिल्छ भने मगर समुदाय त्यो ठाउँमा जान नमिल्ने कुरा हुँदै हुँदैन। म यहाँबाट फेरि पनि याद गराउन चाहन्छु, हामीले अहिले नेपाल, हाम्रो देश अहिले अब यो फागुन 21 गते एउटा प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौलमा गइरहेको छ। यो समयमा अहिले विभिन्न नयाँ दलहरू खुल्ने र गठबन्धन हुने, एउटा दल अर्कोसँग मिल्ने जुन एउटा चलिरहेको छ, यो अवसरमा यदि यहाँहरूलाई कुनै राम्रो राजनीतिक पार्टी जसले अब आगामी दिनमा राम्रो काम गरेर यो एउटा राष्ट्रिय शक्तिको रूपमा उदाउँदै गइरहेको छ र तपाईँलाई त्यो पार्टीमा यदि कुनै नेताले अथवा कुनै समिति, कुनै संयोजकले बोलाउँछ भने यहाँहरू खुलेर त्यो पार्टीमा लाग्न अनुरोध गर्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, यहाँहरू नेतृत्व गर्ने तहमा जान यहाँको पार्टीले रोक्न सक्दैन भन्ने कुरा यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा।
यो कुराहरू मनाउँदै आएको कुरा म यहाँको बिचमा निवेदन गर्न चाहन्छु। र अन्तमा म धेरै कुरा गरिनँ। तपाईँ हाम्रा धेरै यस्ता पर्वहरू छन् हामीले मान्नुपर्ने। कतिपय पर्वहरूसित अन्य अनावश्यक रूपमा खर्च बढाउने खालका पर्वहरू होलान्, तिनलाई हामीले कटौती गर्दै जाने, मगर संस्कार संस्कृतिसित यसलाई चाहिँ जोड्दै जाने, हाम्रो पुस्तान्तरण गर्दै जाने कुरा। त्यसैले गर्दा आज तपाईँ हामी अधिकारका कुराहरू गरिरहेका हुन्छौँ, हामीले सांस्कृतिक अधिकारका कुरा गरिरहेका हुन्छौँ, भाषिक अधिकारका कुरा गरिरहेका छौँ, धार्मिक अधिकार लगायत राजनैतिक अधिकारका कुरा गरिरहेका हुन्छौँ। अहिले धेरै साथीहरूले भनिसक्नुभयो प्रतिनिधित्वको सवाल। हामी हरेक ठाउँमा आफ्नो प्रतिनिधित्व कसरी सुरक्षित गर्ने भन्ने कुरालाई पनि हामी हेरका राख्नुपर्ने हुन्छ। आज एउटा खुसियालीको दिनमा म धेरै कुरा नगरिकन आज हामी रमाउने दिन हो। फागुन 15 को दिनमा हामीले त्यो सङ्गठन किन निर्माण गरियो, के का लागि निर्माण गरियो भन्ने विषयमा हाम्रा अधिकारका कुराहरू, सङ्गठन निर्माणसँग सम्बन्धित विषयवस्तुहरू त्यो बेला हामीले बढी फोकस गर्नेछौँ। र भर्खर यो देवदह नगर समितिको नयाँ कार्य समिति चयन भएर आउनु भएको छ। म उहाँहरूलाई उहाँहरूको कार्यकालको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो विषयमा छुट्टै एउटा प्रशिक्षण कार्यक्रमको आयोजना गरेर सङ्गठनको मर्म, भावना, सङ्गठनिक पर्व के हो, सांस्कृतिक पर्व के हो, मगर समुदायले मनाउने पर्वहरू को को कुन कुन हुन् र मगर समुदायको आगामी दिनमा हाम्रो भूमिका के हुने, राज्यसँगको हाम्रो साइनो के रहने, हामी देवदह नगरपालिकामा रहेका मगर समुदायले नगरपालिकासित हाम्रो कस्तो किसिमको एउटा सम्बन्ध रहने, त्यो विषयमा नगरपालिकासित हामी कसरी चाहिने उहाँहरूसित एउटा समन्वय गर्ने भन्ने विषयमा पनि छलफल गर्ने भन्ने कुरा म यहाँको बिचमा यो राख्न चाहन्छु। हाम्रो माझमा यस नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, उहाँसँग म अघि नै पनि भनी वार्ता गरेको छु।
र यहाँहरूलाई पनि जनजातिको रूपमा संविधानले प्रदत्त अधिकारको कुराहरू गरेको छ। यहाँ धेरै साथीहरूले धेरै कुरा उठाउनुभयो, विशेषतः पर्वको बारेमा ज्ञानजीले धेरै राम्रो कुरा उठाउनु भएको छ। यो उहाँले उठाएका यी सवालहरूलाई व्यवस्थित तरिकाले हामी भोलिको पिँढीलाई हस्तान्तरण गर्नुपर्छ। यो सबैले यसलाई मनन गर्नुपर्ने हुन्छ। अझ हामी अलिकता कुरा बुझ्ने, यसलाई लिने, ग्रहण गर्ने कुरामा अलिक पछि पछि परेका छौँ। यो विषयमा सबै हामीभन्दा तल्लो पुस्ताले अझ धेरै गम्भीरताका साथ बुझ्नुपर्नेछ। त्यो पुस्तालाई हामीले जुन हस्तान्तरण गर्न लिने पुस्ता हो, त्यसलाई चाहिँ संस्कृतिको बारेमा, भाषाको बारेमा, कला संस्कृति भएको कलाको बारेमा उहाँहरूलाई अभ्यस्त गराउनुपर्छ। यो विषयमा मगर सङ्घले व्यवस्थित तरिकाले अगाडि बढ्नुभएको छ। यहाँहरूले विभिन्न तरिकाले सरकारसँग माग पनि राख्नुभएको छ। स्थानीय सरकार विशेषतः यहाँहरूले बनाएको छ। हामी स्थानीय तह 2079 साल मङ्सिर 30 गते यहाँहरूले हामीलाई ठुलो भरोसाका साथ देवदह नगरपालिकामा निर्वाचित गराउनु भएको छ। निर्वाचित भइसकेपछि हामीले हाम्रो तर्फबाट इमान्दारिताका साथ विकास निर्माण र समृद्धिमा यहाँहरूकोसँग हातेमालो गरेर अगाडि बढिरहेका छौँ। अहिले केही गुनासाहरू यहाँहरूले राख्नुभएको छ। निश्चित रूपमा गुनासो राख्ने, त्यसको समाधान खोज्ने यो फरम पनि हो। यहाँहरूले भनेका कुराहरू, यहाँहरूले राखेका गुनासाहरूलाई मैले उचित सम्झेको छु। यहाँहरूले लक्षित वर्गलाई छुट्याइएको जुन रकम हो, यो हामी थोरै विगतका वर्षहरूमा यति धेरै गुनासो आएको थिएन। यो वर्ष अलिक बढी गुनासो मगर सङ्घ जनजातिका साथीहरूले गर्नुभएको छ। हामी यसलाई आगामी दिनमा यसलाई सम्बोधन गरेर मैले सबै पक्षका साथीहरूलाई यो लक्षित वर्गको बजेट विनियोजनमा मैले यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई सँगै राखेर कुन कुरालाई कति छुट्याउनुपर्छ त्यो 10.5 लाख रुपियाँको विनियोजन गर्ने कुरामा यहाँहरूको सहभागिता गराउने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई अलिकता यसको बारेमा अलि थोरै ज्ञान अलिक अपुग भयो कि भन्ने पनि लाग्यो। कसलाई कति छुट्याउने भन्नुभन्दा यहाँहरूलाई नै राखेर ल यो बजेट यहाँहरूको हो, यो बजेटलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले यहाँहरूलाई बोलाएको भए यहाँहरूले गुनासो गर्नुहुने थिएन। हामीले यहाँहरूलाई भन्न पाउँथ्यौँ। आज तपाईँहरूले भन्ने मञ्च पाउनुभएको छ, मैले सुनेको छु। आगामी दिनमा यो हुने छैन, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले विकास निर्माण र समृद्धिमा सबै नागरिक नजोडिकन विकास हुँदैन, समृद्धि हुँदैन। समृद्धि भनेको आम नागरिकको समृद्धि हो। देवदहको समृद्धि हामीले भनेका छौँ। देवदहको समृद्धिमा सबैले समान हक अधिकार पाउनुपर्छ। हामी निर्माणलाई कहीँ कसैको पक्षपातपूर्ण तरिकाले हामी काम गरिरहेका छैनौँ। हामीले नगरबाट सञ्चालन हुने आयोजनाहरू हामी सञ्चालन गरिरहेका छौँ।